ओहो, के छ त हजुर खबर, ठिक छ?
कहाँ घर भाइको?
ए मेरो घर त यहीँ नजिकै हो। म तपाईँलाई कहाँ देखे जस्तो लाग्यो क्या, त्यही भएर चाहिँ तपाईँसँग कुराकानी गरेँ। तपाईँको घर ठ्याक्कै त्यो चौताराको पल्लोपट्टि घर होइन र तपाईँको?
मेरो घर? मेरो घर त श्रीलङ्का हो।
श्रीलङ्का हो?
श्रीलङ्का।
तपाईँ चाहिँ यहाँ किन बस्नु भएको छ त नेपालमा? श्रीलङ्का घर भए त उतै बस्नुपर्ने।
आफ्नो मनका कथा व्यथा के छन् के छन् यही मनलाई थाहा होला, तपाईँलाई के चाहन्छु? बेकार।
ए ठिक। तपाईँ यहाँ श्रीलङ्का भन्नुहुन्छ, यहाँ बस्नु भएको छ तपाईँ नेपालमा। ए ठिक छ ठिक छ। तपाईँको त म ठुलो फ्यान थिएँ के, तपाईँलाई कता देखिरहेको थिएँ हेर्नुहोस्, त्यसै कारणले तपाईँसँग एउटा फोटो खिचौँ कि भनेर आएको। फोटो खिच्नु मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ।
मिल्छ? दे ओहो, झ्याम्म लाएर है। अलि यता उता हेरौँ है, उता उता, त्यता होइन, त्यता यता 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 यता, अलि यस्तो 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 अलि यता यता यस्तो यस्तो अलि भएन कि यार तपाईँ के यार, फोटो खिचौँ न राम्रोसँग तपाईँ।
दे के दे दे यता कहाँ यस्तो यस्तो खिचम त दे.
ल अलि यस्तो ल ल यता अलि यस्तो यस्तो यस्तो
कस्तो यस्तो कहाँ यस्तो यस्तो
अलि यता यता यस्तो यस्तो
यस्तो बदमास, यस्तो बदमास काम नगर्नुहोस् तपाईँ। चिन्नु नजान्नु घचरी माग्नु यस्तो गर्ने हो? घर कहाँ घर?
सानो छाने गरिदियो, अलि मुन्ने छ नि, त्यही घर हो क्या मेरो।
बेकारमा चिन्नु नजान्नु घचरी माग्नु हे बेकार देश पर्दै, चिन्नु नजान्नु घचरी माग्नु हे बेकार देश पर्दै।
ठिक छ ठिक छ ठिक छ।
घर कहाँ घर?
मेरो घर चाहिँ त्यति पार्टी हो क्या, त्यति पार्टी हो मेरो। त्यो सानो छाने गरिदियो, अलि मुन्ने छ नि, त्यही घर हो क्या मेरो।
बेकारमा चिन्नु नजान्नु घचरी माग्नु हे बेकार देश पर्दै।
नै
अन्जान मान्छेसँग यस्तो गर्न मिल्छ? फोटो खिच्ने कहीँ यस्तो फोटो खिच्ने कहीँ यस्तो तरिका हो?
सरी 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 सरी, म त सरी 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 दाजु, म चाहिँ के एउटा इन्टरभ्यू लिन आएको थिएँ क्या तपाईँको, त्यही कारणले गरेँ हो।
बेकार।
यसो इन्टरभ्यू त दिनुहुन्छ होला नि है?
अरे इन्टरभ्यू तपाईँ के माग्नुहुन्छ म त्यही दिन्छु क्या।
हामीसँग चाहिँ एकदम यार ओपन छ, हजुर राम्रो कुरामा दिनुहुन्छ है।
म नराम्रो कुरा दिँदैन, राम्रो कुरा दिन्छु। जे भए पनि राम्रै कुरा माग्नु पर्यो, राम्रै कुरा म दिन्छु क्या।
ल ठिक छ ठिक छ, म तपाईँको इन्टरभ्यू लिन लागि आएको। तपाईँको अलि श्रीलङ्का घर भन्नुभयो र अलि मलाई त्यही नराम्रो लाग्यो। हो त त्यस्तै हो, तपाईँ श्रीलङ्का घर भन्नुभयो र अलि मलाई त्यही नराम्रो लाग्यो। चाहिँ होइन, तपाईँ चाहिँ बङ्गाली जस्तो देखिनुहुन्छ यार।
बङ्गाली, म त्यही भएर बङ्गाली हुँ त।
हो त्यस्तै लागिरह्यो, त्यस्तै लागिरहेको छ।
हो, मेरो घर बङ्गलादेश हो, बङ्गाली हो।
अब हामी कार्यक्रममा अगाडि बढौँ त।
बरु
ल आज हामीसँग हुनुहुन्छ, म तपाईँहरू जस्तै सदा जस्तै किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन र आज हामीसँग हुनुहुन्छ अनुहार न दोनुहार परे चिन्दै नचिन्ने कहाँ मान्छे हुन् होइन त्यो।
कस्तो अनुहार न दनुहार भाइ?
ए सरी सरी, ल ल ल, ए तपाईँले नामै भन्नुभयो नि त, त्यही भएर अब हामी चाहिँ सुरु गरौँ है त। त्यसो भए चाहिँ इन्टरभ्यूमा राम्रोसँग जाउँ। ल तपाईँको अब यहाँ चाहिँ हुनुहुन्छ एउटा काचा कुचुक्क परे अनुहार पनि हेर्दै अलिक के हो यार एकदम तर्सिने खालको।
बेकारमा अनुहार न दनुहार, कस्तो अनुहार न दनुहार भाइ?
ए सरी सरी, ल ल ल, ए तपाईँले नामै भन्नुभयो नि त, त्यही भएर अब हामी चाहिँ सुरु गरौँ है त। त्यसो भए चाहिँ इन्टरभ्यूमा राम्रोसँग जाउँ। ल तपाईँको अब यहाँ चाहिँ हुनुहुन्छ एउटा काचा कुचुक्क परे अनुहार पनि हेर्दै अलिक के हो यार एकदम तर्सिने खालको, उहाँलाई चाहिँ स्वागत, ल स्वागत छ तपाईँलाई हाम्रो। यो चाहिँ साइलाको इन्टरभ्यू भन्छ नि होला है। ल स्वागत छ हजुर।
हेर्ने त यहाँ पत्रकारको यहाँ इन्टरभ्यू ल्यायो अरे।
ल के भयो र? ठिक छ
हेर्ने त दर्शक पनि यहाँ पत्रकार बेकारमा, पत्रकार बेकारमा।
ठिक छ ठिक छ ठिक ठिक छ ठिक छ ठिक। तपाईँको नाम चाहिँ के हो भनिदिनु नि त त्यो भए।
मेरो नाम पञ्चलाल हो क्या, नेपाली भैया, काम चलाउ पत्रकार हो।
ए पञ्चलाल, पञ्चलाल, ए तपाईँ, ए ठिक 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 ठिक, काम चलाउ पत्र पञ्चलाल।
पञ्चलाल, पञ्चलाल, काम चलाउ पत्रकार पञ्चलाल नेपाली भैया।
ए ए ठिक। तपाईँले एउटा सुनेको थियो, तपाईँ गीत पनि राम्रो गाउनुहुन्छ भन्ने सुनेको थियो, के हो त? हाम्रो माझ हल्का गीत गाउनु मिल्छ कि मिल्दैन त पञ्चलालजीले? तपाईँको नामै पञ्चलाल।
अरे हजुर, हामी बहुत राम्रो राम्रो गीत गाउँछ न त, हामी बङ्गाली छु, अहिले नेपाल आइरहेको छु।
ए त्यही त हेर्दै बङ्गाली बङ्गाली लागिरहेको थियो मलाई अघिदेखि।
त हामी सब कुछ अघि बताइदिएछु न, त खालि हल्ला गर्नुभएछ।
ए ठिक छ ठिक छ। त्यही भएर चाहिँ एउटा गीत गाइदिनु त यो दर्शकलाई यसो गीतको लागि हुन्छ, त्यसको लागि इन्टरभ्यू। तपाईँ त राम्रो गीत गाउनुहुन्छ अरे भनेर सुनिरहेको थियौँ, त्यस कारणले ऊ
मलाई गीत गुत भन्ने कुरा के हान्न, मलाई के चाल पाल्न क्या।
हान्न मेरो घर चाहिँ पल्लो गर्थ्यो कि तल त्यो छाने गर्थ्यो कि अलि मुन्टो घाँसको घर जस्तो अलि तलको चिने गर्छ क्या मेरो घर हो भने। तपाईँ चिने होइन, तपाईँ त्यो साइला घर माइला छोरो काइला होइन र भने क्या पञ्चलाल, हो कि होइन?
कुन तिनी काइला कुन तिनी साइला, म केही चाल पान्न क्या। म मेरो घर तपाईँले बङ्गलादेश बनाउनु भएको छ। म बङ्गाली हुँ, हाल अहिले म नेपालमा आएको छु, नेपालमा बसिरहेको छु, त्यही हो, सबको सेवा गरिरहेको छु, प्रभु येशू मसीहको सेवकाई गरिरहेको छु, अनि त्यही हो क्या।
हजुर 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 हजुर। अनि टोपी चाहिँ किन लाउनु भयो तपाईँको यार? यस्तो जाडो मौसममा टोपी लगाएर हुन्छ? तपाईँ त कपाल यसो कपाल पनि देखिन्न, के हो तपाईँ यार? बङ्गाली पनि साँच्चीकै बङ्गाली नै हो क्या यो मान्छे जस्तो लागिरहेको छ, के हो?
के बङ्गालीले टोपी लाउँदैन?
बङ्गाली टोपी कहाँ लगाउँछ त? उसले त के अर्को सेतो सेतो टोपी लगाएको देखिरहेको हुन्छु म त, के हो? तपाईँले त के अर्कै के कालो खैरो खालको टोपी लाउनु भएको छ, तपाईँ मान्छे पनि के थरी थरीको हुनुहुन्छ।
चाल लगाउँदा के ऊ त फाल्ने बेकारको नभए नभए
होइन होइन, ल ल ल, हामी चाहिँ सिरियसमा जाऊँ। ल ठिक छ त, तपाईँ चाहिँ अब तपाईँको नाम चाहिँ पञ्चलाल भन्ने कुरो भयो, तपाईँको घर चाहिँ कहाँ हो हाल चाहिँ? अब सिरियसमा जाउँ न त हामी।
कस्तो सिरियसमा जाने हो र फेरि?
त्यही त घर कहाँ हो भने क्या तपाईँको?
घर आफैले बङ्गलादेश भन्ने,
होइन होइन, त्यो एउटा दर्शकलाई अगाडि बढ्नु, तपाईँको घर चाहिँ कहाँ हो क्या पहिला भनौँ न।
मैले दिने जवाब तपाईँ आफै पत्रकारले दिनुहुन्छ, अनि म के दिने त?
तपाईँको घर
मेरो घर त बङ्गलादेश हो त, मेरो घर बङ्गलादेश हो। हाल म अहिले नेपालमा आएर बसिराखेको छु।
होइन होइन होइन, हामी सिरियस कुरा गइरहेछौँ। तपाईँको घर चाहिँ कहाँ हो क्या? बङ्गलादेश कुरा छोडिदिनु न अहिले यार, तपाईँको नेपाल घर कहाँ हो भने क्या?
हो
हो ल, नेपाल
बल्ल पत्रकारलाई मैले बल्ल ठाउँमा ल्याएँ।
हो, ठिक छ ठिक छ।
हो, मेरो घर चाहिँ कहाँ पनि बिर्सिएँ,
आफ्नो घर आफै बिर्सिनु भयो तपाईँ?
आफ्नो घर आफै बिर्सिँदै
हो, त्यसो भए तपाईँ आफूलाई पनि बिर्सिनुहुन्छ होला यार बेला बेला जस्तो लाग्छ मलाई त।
नै, कहिले काहीँ बिर्सिन्छु म, किनभने कहिले काहीँ बिर्सिन्छु।
कहिलेकाहीँ बिर्सिनुहुन्छ। तपाईँ कति क्लास पढ्नुभयो?
त्यही हो, दुई चार क्लास
2-4 क्लास कि 2-4 क्लास हो?
12 खरी आ आ क ख त्यही।
ए
हजुर,
होस्, एकदमै तपाईँलाई भेटेर म एकदमै दुखी छु, होइन होइन, दुखी नै दुखी नै, खुसी छु, एकदमै खुसी छु। तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो, तपाईँलाई एकदम चिन्न पाउँदा, हेर्न पाउँदा, होइन?
त्यो चारो चारो गर्ने कि इन्टरभ्यू पनि चारो गर्ने, यहाँ ढिलो भयो, यो घाम लाग्यो, यहाँ ढिलो भयो, यहाँ मान्छेलाई के टेन्सन छन्, के टेन्सन छन्, तपाईँलाई इन्टरभ्यूको टेन्सन छ?
अब ठिक छ ठिक छ, हामी इन्टरभ्यू दिइरहेको त राम्रो तरिकाले इन्टरभ्यू दिइरहँ। तपाईँको चाहिँ भयो कि भएन? तपाईँले बिहे गर्नुभयो कि भएन आजसम्म तपाईँको?
त्यो नभए नभए प्रश्न नसोध्नुहोस् क्या मलाई,
ए त्यो नसोध्ने
बेकारमा।
होइन, तपाईँ मान्छे, तपाईँ
अलि अलि चाहिने चाहिने प्रश्न सोध्नुहोस् क्या,
चाहिने कुरा गरेका छौँ त हामी।
अलि चाहिने चाहिने कुरा गर्नुहोस्।
तपाईँ चाहिँ
बलै नभए नभए फाउडा 1 रुपियाँ आम्दानी नगर्ने कुरा प्रश्न सोध्यो हुन्छ। प्रश्न कस्ता सोध्नुहोस्, म तपाईँलाई सिकाउँछु।
हजुर हजुर भन।
प्रश्न सोध्नुहोस्, यो धरती, यो आकाश, यो पातल, यो स्वर्ग, यो पृथ्वी कसले बनायो? यस्तो यस्तो नगर्नुहोस् क्या। म
कसले बनायो? कसले बनायो भने क्या यसो?
बरु येशू को हुनुहुन्छ भन्नु सोध्नुहोस्, येशू कहाँ हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, अनि
तपाईँ त्यो
यस्तो यस्तो प्रश्न सोध्नुहोस् क्या तपाईँले मलाई।
तपाईँ यीशुको बारेमा सोध्नुपर्ने।
हो, यस्तो
तपाईँ त्यता रिलिजनमा नजाऊ न, तपाईँ हो ठिक छ यीशुलाई मान्नुहुन्छ, तपाईँको त्यो विश्वासको कुरो त हामी त यहाँ अरूतिर गइरहेको छौँ त इन्टरभ्यूतिर। तपाईँ यीशुको कुरा ल्याउनुहुन्छ, हामी इन्टरभ्यूतिर गइरहेको छौँ क्या, त्यही भए कारणले
त्यही त इन्टरभ्यूमा मलाई अरू अरू घिनलाग्दा प्रश्न मलाई सोध्न मिल्दैन, मलाई सोध्न मिल्छ राम्रो तरिकाले, इमान्दार तरिकाले, रेस्पेक्ट तरिकाले सोध्न मिल्छ, प्रश्न सोध्न मिल्छ।
अरू नसोध्ने, अरू सोध्नु मिल्दैन। ए हजुर हजुर हजुर,
म सबै प्रश्नको जवाब दिन्छु, तर असल असल कुराको प्रश्न हुनु पऱ्यो। फेरि मलाई गन्दा प्रश्न सोध्ने, छाडा छुडा यस्तो चाहिँ नसोध्नु है मलाई।
ए ठिक छ। त्यसो भए क्यामेराम्यान अलि यता आउनुहोस् त, यता आउनुहोस्, अलि यहाँ जुममा देखिनु पऱ्यो, ठिक्कै यहाँ आउनुहोस्। तपाईँ छाडापनमा यति राम्रो कुरा गर्दा पनि तपाईँ भन्नुहुन्छ, तपाईँ आफै भन्नुहुन्छ घर कहाँ त बङ्गलादेश हो भन्नुहुन्छ, यहाँ नेपालको घर हो कहाँ भनेर यति राम्रो तरिकाले सोधिरहेछौँ। तपाईँ यार वाहियात मान्छे हुनुहुन्छ, तपाईँले इन्टरभ्यू लिनुभन्दा नलिने ठिक छ यार। ए बुवालाई मैले नै यार इन्टरभ्यू यस्तो मान्छेलाई पनि इन्टरभ्यू लिनुहुन्छ यार, मान्छे नै खतरनाक मान्छे रहेछन्।
नै तपाईँ बाङ्गो प्रश्न सोध्नुहुन्छ त,
राम्रो तरिकाले सोध्यो अनि त्यहाँबाट कहाँ भनेको छ, कता भनेको छ, ए मलाई त
तपाईँ क्या, तपाईँ लल्ला दिनुहुन्न यार बेकारमा।
अझ मलाई लड्नु भन्नुहुन्छ। तपाईँले यति राम्रो क्वेसन सोद्धाखेरि पनि तपाईँको घर कहाँ भन्दा नि भन्नुहुन्न यार, बङ्गलादेश भन्नुहुन्छ, कहाँ भन्नुहुन्छ।
घर मेरो अब सिधा सिधा
अनि हो यसरी कपाल हो, कपाल चाहिँ ठिक रहेछ है,
सिधा मान्छेलाई सिधा प्रश्न सोध्नुहोस् क्या पत्रकारज्यू।
कपाल चाहिँ ठिक लाग्यो मलाई। कपाल चाहिँ यो हुँदा है, कपाल राम्रो लाग्यो क्या मलाई कपाल है। त्यो तपाईँ फेरि कपाल यति राम्रो छ नि मलाई, ओहो यो कपाल चाहिँ मन पऱ्यो क्या।
पत्रकार है पत्रकार, फेरि त्यो हामीलाई हेपेको मन पर्दैन है,
तपाईँ हेर्नु, उता हेर्नु, उता हेर्नु त, पारी हेर्नु, पारी मान्छेहरू आइरहेको छ नि, उता हेर्नुहोस् न।
हामीलाई हेप्ने काम नगर्नु है। हामी इसाई मान्छे हो, हामी सिधा सादा मान्छे, हामी इमान्दार मान्छे हो।
तपाईँलाई हेप्या होइन हामीले।
हामीलाई ढाडचाल गर्न, हामीलाई घृणा गरेको हामीलाई मन पर्दैन है।
तपाईँको घर कहाँ हो त? ल घर चाहिँ बताउनु पऱ्यो क्या त्यो।
हो, यस्तो राम्रो तरिकाले प्रश्न सोध्नु त।
ल राम्रो तरिका, तपाईँको घर चाहिँ कहाँ हो? घर भनौँ न, घर कहाँ हो?
मेरो
घर तपाईँ घर के, घर कहाँ भने के? घर के भयो, के भयो, घर कहाँ भने तपाईँको? हेत्तेरी तपाईँको घर फेरि घर कहाँ हो क्या तपाईँको?
विचार गर्नुहोस् है, विचार गर्नुहोस्।
के हो ल ठिक छ, नै सरी नै, हामी घर कहाँ भन्दैछौँ नि त, तपाईँको घर चाहिँ कहाँ हो ल भनिदिनु पऱ्यो, राम्रो तरिकाले भनिदिनु पऱ्यो क्या।
के पारा आयो तपाईँको? के तरिका आयो?
तपाईँको घर कहाँ हो, तपाईँ कता कहाँ हो?
मेरो घर यहीँ, म जहाँ बसेको छु त्यही मेरो घर हो।
यही हो नै। मलाई अरू त त्यस्तै हो, मान्छे त खासै राम्रो लाग्यो तर कपाल चाहिँ दामी लाग्यो। ओहो, यो कपालमा यति राम्रो के भयो हो?
उल्टा हात दिउँ ल म।
होइन होइन, कपाल राम्रो लाग्यो मलाई, एकदम साह्रै राम्रो लाग्यो। त्यस कारणले गर्दा त्यो कपाल के अलिकति
यहाँ दामी काम नगर्नुहोस् है, भनिदिइहाल्छु मैले।
कपाल यस्तो क्या, कपाल थोरै कपाल दिनु मिल्दैन मलाई एकदम।
है यस्तो गन्ध
होइन होइन, बस्नु पर्छ, सरी सरी, ल अब राम्रो, ल अब चाहिँ हामी सिरियसमा जाऊँ।
बेकारमा न अलि चाहिने कुरा गर्नुहोस् क्या, नचाहिने कुरा नगर्नुहोस् यहाँ।
ल यो टाउका पनि लगाएर हिँड्छौँ, अब चाहिँ राम्रो सिरियसमा जाऊँ है।
बेकारमा
ल ल ल ठिक छ, ल ल अब चाहिँ सिरियसमा जाउँ हामी, सिरियसमा है। ल सिरियसमा जाने, सिरियसमा जाने है, सिरियस आइसियुमा जाने।
इसाई मान्छे सोझा हुन्छन् भनेर हेर्नु खोजेको कि पत्रकारज्यू?
ल होइन, इसाई सोझा साझा मलाई त्यो थाहा भएन होइन। तपाईँ चाहिँ पञ्चलाल भन्ने व्यक्ति चाहिँ मैले युट्युबमा छाइरहेको देखिरहेको थिएँ, त्यही भएर एकछिन सानो इन्टरभ्यूले भन्ने आएको। तपाईँ कहाँ झर्किनु, टाङ्न पुङ कुरा गर्नुहुन्छ, ताइन तुईको कुरा यार।
अलि राम्रो तरिकाले गर्नु त, छोटो मिठो गर्नु क्या। त्यो भया इन्टरभ्यू पनि भया भए लिन्छ नि त।
इन्टरभ्यू दिने, इन्टरभ्यू पनि मान्छे दिने उस्तै रे, बोल्ने पनि उस्तै रे हो कि जस्तो लाग्यो क्या।
अलि छोटो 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 मिठो गर्नुहोस् क्या, बेकारमा छोटो मिठो गर्नु।
छोटो मिठो गर्ने त्यो त काटकुट पारेर छोटै हुन्छ त, इन्टरभ्यू कहाँ लामो हुन्छ, त्यो त मिलाउनुपर्छ, के गर्नुपर्छ, एडिटिङ गर्नुपर्छ, धेरै गाह्रो हुन्छ नि त हामीलाई। त्यस कारणले गर्दा पञ्चलाल चाहिँ राम्रो तरिकाले ल्याऊँ भन्ने कुरो। अब ठिक छ, हामी फाइनलमा गइरहेको छौँ, हामी अन्तिममा अब सोध्न गइरहेको छौँ। म चाहिँ होइन पञ्चलाल नामै पञ्चलाल, यो अलि मलाई यो चाहिँ ठिक लागेन कि नाम अलि अर्कै हुनु पऱ्यो पञ्चलाल भन्दाखेरि चाहिँ। त्यही भएर यसो गर्दा यो के अरे, ए होइन होइन, यो खानु चाहिँ भएन। ल ठिक छ पञ्चलालजी, तपाईँ गीत गाउन सक्नुहुन्न? यीशुको बारेमा यसो गीत गाउन सक्नुहुन्न एउटा?
म के तपाईँ मलाई सम्मान गर्ने भन्न आउनु भएको होला, तपाईँ मेरो बिल्ला गर्न आउनु भएको छ।
यीशु तपाईँ
म के गीत सित के गर्न म बेकारमा हाट
यीशुको बारेमा दुई चार शब्द केही बोल्न त सक्नुहुन्छ? अवधि यति राम्रो कुरा भन्दाखेरि यीशुको बारेमा केही बोल्न पनि सक्नुहुन्न?
हुन्न हुन्न हुन्न। प्रभु येशूको बारेमा चाहिँ भन्छु गीत म गान्न।
गीत गाउनु
येशू प्रभु, येशू ख्रिस्ट आजभन्दा 2000 वर्ष पहिला कलवरी क्रुसमा खाँदी येशू ख्रिस्ट मर्नुभयो आजभन्दा 2000 वर्ष अगाडि।
तपाईँ चाहिँ किन बाँच्नु भएको त?
अनि
तपाईँ चाहिँ किन बाँच्नु भएको छ भने क्या? तपाईँ किन बाँच्नु भएको छ? तपाईँ पनि धरतीको बोझै हुनुहुन्छ जस्तो लाग्यो।
यस्ता अलसिना पत्रकारसँग हामीलाई इन्टरभ्यू डिसइन्टरभ्यू केही दिनु छैन।
यति भन्नुहोस् न, तपाईँ चाहिँ किन बाँच्नु भएको?
नै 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 म किन बाँचेको छु भने म प्रभु येशू ख्रिस्टको उद्देश्य पुरा गर्न बाँचिरहेको छु।
तपाईँ बाँच्ने चाहिँ किन बाँच्नु भएको क्या? तपाईँ किन बाँच्नुभयो तपाईँ चाहिँ? नै उहाँ मर्नुभयो, तपाईँ पनि मर्नुहोस् न, यो किन बाँच्ने बरु बेकारको जिन्दगी, यो मलाई कामै छैन।
हाम्रो त मर्ने त पाला आउँछ त, हाम्रो शरीर त मरेर जाने त हो नि। हाम्रो नमर्ने भनेको प्रभु येशू ख्रिस्टको आत्माको आत्मिक जीवन हो।
त्यही त,
हाम्रो आत्माको जीवन त मर्दैन, त्यो येशूसँगै जान्छ। तर यो भौतिक शरीर त मरेर जाने त हो नि, मर्ने त हो नि एक दिन, तर बाँचुन्जेल
यीशुले त्यत्रो परान दिनुभयो, मर्नुभयो, तपाईँ जस्तो यस्तो वाहियात मान्छे पहिले मरे हुन्थ्यो नि त, मर्नु पऱ्यो क्या।
यस्तो नगर्नुहोस् है।
ल ल ल ल भयो, ल ल ल अन्तिम, ल ल बसो बसो बसो, ल अब ल।
No, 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 no.
ए ए ए एकछिन एकछिन एकछिन, हेलो नमस्ते, सदास्ते, म किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन र आज धेरै वर्षपछि मेरो आफन्त, मेरो साथी भने पनि मेरो उहाँसँग चाहिँ भेट भएको थियो होइन। हामीले चाहिँ यसो फनी टाइपको भिडियो मात्र बनाएको, यो अनैतिक अरू शब्द चाहिँ नेगेटिभ शब्द नसोध्नु होला, किनकि हामीले कुनै नेगेटिभ त्यस्तो शब्द बोलेको छैन, एउटा रमाइलोको लागि चाहिँ फनी भिडियो बनाउन गइरहेको थियौँ। अनि त्यसको कारणले गर्दा उहाँसँग आज धेरै वर्षपछि भेट भएको थियो, त्यही कारणले एउटा भिडियो चाहिँ कन्टेन्ट चाहिँ बनाऊँ भनेर चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गरेका छौँ। यसमा चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला र मन परेमा भिडियो सब्सक्राइब गर्नु होला। बाँकी जेठान साहब कस्तो लाग्यो त तपाईँलाई चाहिँ?
अरे बहुत राम्रो लाग्यो भएछ, मलाई राम्रो लाग्यो।
ठिक लाग्यो। हजुर फेरि पञ्चलाल क्यारेक्टरमा तपाईँ चाहिँ यार।
तपाईँले उताबाट क्यामेरा स्यामेरा खिचिराख्नु भएको छ, मलाई केही चाल पनि थिएन।
हजुर हजुर ठिक ल ठिक। तपाईँको नाम चाहिँ के हो अब चाहिँ वास्तविक बताउनु पऱ्यो दर्शक।
मेरो वास्तविक नाम चाहिँ
हजुर हजुर हजुर
भन्नै पर्ने हो, लोकबहादुर पुन हो।
भनौँ। ए ठिक छ ठिक छ।
मेरो नाम चाहिँ लोकबहादुर पुन हो, उपनाम पञ्चलाल कामचलाउ पत्रकार नेपाली भैया।
हजुर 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 हजुर
अनि
मेरो नाम लोक हँसाउने बहादुर पुन भन्नु न।
मेरो नाम हो लोकबहादुर पुन हँसाउने बहादुर।
हजुर ठिक छ ठिक छ।
मेरो नाम हो लोकबहादुर हँसाउने बहादुर।
हँसाउनु ठिक छ। ल हाम्रो किङ विजय पुन युट्युब च्यानलको लागि के भन्नु दर्शक, तपाईँलाई धेरै वर्षपछि देख्नु भएको छ, भेट्नु भएको छ, त्यस कारणले गर्दा केही बताइदिनु पऱ्यो अब हाम्रो दर्शकको लागि। तपाईँहरू हाम्रा सबैका दर्शक हुनुहुन्छ उहाँ चाहिँ हो,
अरे हजुर दर्शक वृन्द, जय मसी तथा नमस्कार। यहाँहरूलाई हाम्रो यो किङ विजय पुन युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत छ। यो युट्युब च्यानलबाट हजुरहरूले अब डेली दैनिक चाहिँ नि राम्रा राम्रा हास्य व्यङ्ग्य तपाईँहरूलाई रमाइलो मनोरञ्जन दिने खालका टाइपका यस्तै सुख दुःखका मिलन बिछोडका अनि हास्य व्यङ्ग्य हाँसी मजाकका यस्तै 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 लल्लु पाराका टाइपका अनि भिडियोहरू आउनेछन्। तपाईँहरूले हेर्नुहोला, हेरेर मजा लिनुहोला, सेयर पनि गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब सब गर्नुहोला।
सब गर्नु होला।
त्यही हो है त कुराकानी।
ल thank you so much.
ल
अब अन्तिममा गएर म चाहिँ अब तपाईँहरूलाई यही भन्न चाहन्छु, अब त उहाँसँग रमाइलो भयो एउटा फनट्याक भिडियो बनाएका हौँ। त्यस कारण यस्तै यस्तै भिडियोहरू हेर्नको लागि किङ विजय पुन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मनमा लागेको केही कुरा छ भने कमेन्ट गर्नुहोला। जति नै किङ विजय पुन युट्युब च्यानल जोडिनु भएको छ, यदि जोडिनु भएको छैन भने किङ विजय पुन सर्च गर्ने बित्तिकै सबभन्दा फर्स्ट च्यानल हाम्रो आउनेछ र बाँकी अब मेरो पञ्चलाल हुनुहुन्छ र म किङ विजय पुन छु युट्युब च्यानल। त्यस कारणले गर्दा यो च्यानललाई तुरन्तै सब्सक्राइब गर्नुहोला, किनकि तपाईँहरूले भने जस्तै भिडियोहरू आउनेछन् अबको टाइममा है। कमेडी भिडियोहरू आउनेछन्, फनी भिडियो टाइपका आउनेछन् होइन।
के त
अब जस्तै सुख दुःख स्याहार पार सबै प्रकारका भिडियोहरू आउँछन्। त्यस कारणले गर्दा यो च्यानललाई नछुटाउनु होला, सब्सक्राइब गर्नु होला र मनमा लागेको केही कुरा छ भने कमेन्ट गर्नु होला। हस्, अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ। ल हस्, नमस्कार।
नमस्कार।